नमस्कार, स्वागत छ तपाईहरुलाई संघ संस्था लोकसेवा तयारीको लागि तयार पारिएको यो प्रि क्वालिफाई इक्जाममा। आज हामी 50 वटा बहुविकल्पीय प्रश्नहरूको अभ्यास गर्नेछौँ। यस परीक्षामा तपाईले प्रत्येक सही उत्तरमा 2 अङ्क प्राप्त गर्नुहुनेछ, तर ध्यान दिनुहोस्, गलत उत्तरमा 20% अङ्क कटौती हुनेछ। त्यसैले अनुमान नगरेर बुझेर उत्तर दिनुहोला। यो प्रि क्वालिफाई एक्जाम तपाईको वर्तमान तयारीको स्तर बुझ्नका लागि बनाइएको हो। कसरी सुधार गर्न सकिन्छ, कुन विषयमा अझ मेहनत गर्नुपर्छ, यी सबै कुरामा यो अभ्यासले मद्दत गर्नेछ। अब आफैप्रति विश्वास राख्नुहोस्, ध्यानपूर्वक उत्तर दिनुहोस् र आफ्नो कमजोरीहरू चिनेर आगामी मुख्य परीक्षामा उत्कृष्ट प्रदर्शनको तयारी गर्नुहोस्। शुभकामना छ सबै सहभागीहरूलाई। ल सुरु गरौँ हाम्रो संघ संस्था प्रि क्वालिफाइङ एक्जामको लागि। पहिलो क्वेसन रहेको छ हाम्रो, तल दिइएको हिमालहरूलाई उचाइको आधारमा घट्दो क्रममा मिलाउने हो भने कुन विकल्प सही हुन्छ? तल दिएको हिमालहरूलाई उचाइको आधारमा घट्दो क्रममा मिलाउने हो भने कुन विकल्प सही हुन्छ? यसमा के छ भने सबभन्दा धेरै हाइट रहेको हिमाललाई हामीले फर्स्टमा राख्नु पर्यो, त्यसपछि कम सेकेन्डमा, त्यसपछि कम थर्डमा, त्यसपछि कम लास्टमा राख्नु पर्यो हामीले चाहिँ। भनेपछि यो मनास्लु, गणेश, माछापुच्छ्रे र नुप्से, यसमा सबभन्दा ठुलो हिमाल कुन छ होला? ल भन्नुहोस्, मनास्लु, गणेश, माछापुच्छ्रे र नुप्सेमा सबभन्दा ठुलो हिमाल कुन छ होला? यसको सही एन्सर हो सुरुमा मनास्लु सबभन्दा ठुलो हिमाल छ, त्यसपछि नुप्से अनि गणेश अनि माछापुच्छ्रे। हाम्रो रहेको छ अप्सन हाम्रो डी रहेको छ। मैले तपाईहरुलाई यो चारवटा हिमालहरूको हाइट राखिदिएको छु। मनास्लु हिमालको हाइट रहेको छ 8163 मिटर, नुप्से हिमालको हाइट रहेको छ 7861 मिटर, गणेश हिमालको हाइट रहेको छ 7118 मिटर र माछापुच्छ्रे हिमालको हाइट रहेको छ 6993 मिटर। सेकेन्ड क्वेसनमा जाउँ हामी। नेपालका प्रदेशहरू कतिवटा रहेका छन्? यो त तपाईहरुलाई मैले सोध्नै पर्दैन, हेर्नुहोस् 5, 6, 7, 8। यसको सही जवाफ हो 7वटा प्रदेशहरू नेपालमा रहेका छन्। समूह आई र आइआई जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। एडम्स पिक सुमेरु, जापानको पवित्र पहाड श्रीलङ्का, हिन्दू ऋषिमुनिहरूको वासस्थान भएको पर्वत माउन्ट फुजी, हिन्दू देवदेवताको वासस्थान भएको पर्वत। यसको एन्सर के होला? यसको एन्सर तपाईँको यो जापानको पवित्र पहाड भनेको त माउन्ट फुजी भइहाल्यो, बीको 3 त भइहाल्यो। बीको 3 यहाँ छ एउटा, एउटा बीको 3 यहाँ छ भनेपछि यो दुईटामा एउटा हुने भयो हैन त। अब त्यसपछि एडम्स पिक कहाँ पर्छ होला? एडम्स पिक तपाईँको श्रीलङ्कामा पर्छ कि माउन्ट फुजी के विन्ध्याचलमा पर्छ कि सुमेरुमा पर्छ? यसको सही जवाफ हो एडम्स पिक तपाईँहरूको पर्यो श्रीलङ्कामा, त्यसपछि तपाईँहरूको जापानको पवित्र पहाड पर्यो माउन्ट फुजीमा, हिन्दू ऋषिको वासस्थान भएको पर्वत पर्यो तपाईँहरूको विन्ध्याचलमा र हिन्दू देवी देवताहरूको वासस्थान भएको पर्वत पर्यो सुमेरु पर्वतमा। चार नम्बर हामी जैविक विविधता भन्नाले पारिस्थितिक प्रणालीको विविधता, जातीय स्वजातीय विविधता र वंशाणु विविधता समेत जनाउँदछ। यो कसको परिभाषा हो? जैविक विविधता महासन्धि 1992, वातावरण संरक्षण ऐन 2053, पृथ्वी सम्मेलन 1992, माथिका कुनै पनि होइन। कृपया तपाईँहरूले आफ्नो एन्सर कमेन्ट गर्नुहोला। यसको सही जवाफ रहेको छ वातावरण संरक्षण ऐन 2053 को। अब हामी जाऊँ क्वेसन नम्बर 5 मा। सिमसार क्षेत्रमा सिमसार सूचीमा सूचीकृत भएको मितिका आधारमा नेपालमा सिमसार क्षेत्रहरूलाई पहिलो पटक पछिल्लो क्रममा राख्दा सही विकल्प कुन हुन्छ? घोडाघोडी ताल, फोक्सुन्डो ताल, माईपोखरी ताल र कोशी टप्पु क्षेत्र, यसमा कुन हुन्छ होला? यसको सही एन्सर रहेको छ सुरुमा कोशी टप्पु क्षेत्र, त्यसपछि घोडाघोडी ताल अनि फोक्सुन्डो ताल र माईपोखरी। मैले तपाईँहरूलाई नेपालमा भएका सिमसार क्षेत्रहरूलाई सबैलाई कुनलाई कुन मितिमा राखिएको छ त्यो सबै लेखिदिएको छु। सबभन्दा सुरुमा कोशी टप्पु वन्यजन्तु आरएस सुनसरीमा रहेको छ, त्यसलाई 1987 डिसेम्बर 27 मा राखिएको छ। सर र मैले नेपालमा भएका सबै सिमसार क्षेत्रलाई मैले यसमा एड गरेको छु। कृपया तपाईँहरूले भिडियो पज गरेर अध्ययन गर्नुहोला। समूह आई र आई जोडा मिलाई उपयुक्त विकल्प छान्नुहोस्। अब्राहम लिङ्कनको हत्या अनि अमेरिकामा दास प्रथा उन्मूलन, नेपोलियन बोनापार्ट फ्रान्सका सम्राट, भारतमा सैनिक विद्रोह। यसको एन्सर के होला? यसको सही एन्सर हो अब्राहम लिङ्कनको हत्या सन् 1865मा भयो। अमेरिकामा दास प्रथा उन्मूलन सन् 1863मा भयो। अब यस्तो अमेरिकामा दास प्रथा उन्मूलन भइसकेपछि अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कन बनेका हुन्। अनि त्यसपछि नेपोलियन बोनापार्ट फ्रान्सका सम्राट भए सन् 1804मा। भारतीय सैनिक विद्रोह भयो सन् 1857मा। मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? आमात्य, महासामन्त्य, चौतारा, सामन्त। यसको सही एन्सर हो मल्लकालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो। तलका भनाइहरू विचार गर्नुहोस्। शान्तिश्री भनेर प्रसेनदेवलाई बुझाउँदछ। तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा योगनरेन्द्र मल्ल हुन्। यो दुवै ठिक हो है। शान्तिश्री भनेर प्रसेनदेवलाई नै बुझाइन्छ हामीले, चिनिन्छ हामीले। र तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारिने राजा चाहिँ योगनरेन्द्र मल्ल नै हुन्। यसको सही एन्सर भनेको दुवै ठिक। भगवान बुद्धका अनुसार दुःख निवारणका अष्टाङ्गिक मार्गहरूमा तलको मध्ये कुन पर्दैन? सम्यक जीवन, सम्यक व्यायाम, सम्यक एकाग्रता, सम्यक उपाधि। यसको सही एन्सर हो सम्यक उपाधि। निम्न भनाइहरूको अध्ययन गर्नुहोस्। देवताहरूको गुरु भनेर बृहस्पति हुन्। शाह र राणा जातको सम्मान सूचक शब्द बाबु साहेब हो। यसको एन्सर के होला? यसको एन्सर दुवै ठिक हो। हेर्नुहोस्, देवताहरूको गुरु भनेर बृहस्पतिलाई चिनिन्छ। चौरासिया र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्र हुन्? कञ्चनपुर, सुर्खेत, रूपन्देही, दार्चुला। यसको सही एन्सर हो के होला त? तपाईँ कमेन्ट गर्नुहोस्। यसको सही एन्सर हो सुर्खेत। निजी क्षेत्रको लगानीमा सम्पन्न भएको नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? चिलिमे, थामे, खिम्ती, फार्पिङ। फार्पिङ भनेको सरकारको लगानीमा नेपालमा सबैभन्दा सुरु भएको पहिलो जलविद्युत आयोजना हो फर्पिङ पावर हाउस। र यसको सही एन्सर रहेको छ खिम्ती। खिम्ती पावर हाउसलाई, जलविद्युत आयोजनालाई नेपालको निजी स्रोतबाट लगानी भएको पहिलो जलविद्युत आयोजना मानिन्छ। नेपाल पर्यटन वर्ष 2011 को मूल नारा के हो? पर्यटनका लागि सँगसँगै, पर्यटन सधैँका लागि, पर्यटक सबैका लागि, पर्यटकका लागि सँगसँगै। यसको एन्सर के होला? यसको एन्सर रहेको छ पर्यटनका लागि सँगसँगै। नेपालको सबैभन्दा बढी र कम धान उत्पादन हुने जिल्ला क्रमशः कुन कुन हुन्? मोरङ र मुस्ताङ, झापा र मुस्ताङ, मोरङ र मुस्ताङ, झापा र मनाङ। हामीलाई थाहा छ नेपालमा सबैभन्दा धेरै धान उत्पादन हुने जिल्ला तपाईँको झापा रहेको छ। तर यो वर्ष पानी कम परेको हुनाले सायद यस वर्ष धान उत्पादनमा ह्रास आउन सक्नेछ र खराडी लाग्न सक्छ यसपालि चाहिँ। सबैभन्दा धान बढी उत्पादन हुने जिल्ला भनेको झापा हो र कम उत्पादन हुने जिल्ला भनेको तपाईँहरूको मुस्ताङ हो। 15 रहेको छ विमानस्थल अवस्थित जिल्लाको आधारमा तल दिएको कुन जोडा अमिल्दो छ? फागुनन्द पाँचथर, साफेबर आछाम, शीतलेश्वर लमजुङ, मसिनेचौर डोल्पा। अब हेर्नुहोस् है, यो फागुनन्द भनेको कहाँ पर्छ? यो पर्छ तपाईँको ताप्लेजुङमा। यसलाई सुकेटार विमानस्थल पनि भनिन्छ। भनेपछि पाँचथरमा कुनै पनि विमानस्थल छैन हेर्नुहोस्। त्यसकारण यो फागुनन्द पाँचथर तपाईँको चाहिँ एन्सर अमिल्दो छ। सङ्घ र प्रदेशको कार्यकारिणी अधिकार सम्बन्धी व्यवस्था नेपालको संविधानको क्रमशः कुन धारामा रहेको छ? धारा 74 र धारा 162, धारा 75 र धारा 162, धारा 74 र धारा 161, धारा 75 र धारा 161। यसको सही एन्सर के होला? यसको सही एन्सर रहेको छ धारा 65मा र धारा 162मा सङ्घ र प्रदेशको कार्यकारिणी अधिकार सम्बन्धी व्यवस्था संविधानमा क्रमशः धारा 75मा र धारा 162मा लेखिएको छ। समाजसेवी प्रजातन्त्रको पक्षमा वकालत गर्ने प्रथम व्यक्ति को हुन्? David N Gellner, Takis Fotopoulos, Carl Andrew, कुनै पनि होइन। यसको एन्सर सही होला, सही कुन होला? समाजबेसी प्रजातन्त्रको पक्षमा वकालत गर्ने प्रथम व्यक्ति हुन् टाकिस फोटोपाउलस। निम्नलिखित कथनबारे विचार गर्नुहोस्। नेपालको अन्तरिम संविधान 2063ले नेपालमा सर्वप्रथम मृत्युदण्ड सम्बन्धी कानुन खारेज गरिएको छ।
नेपालमा कहिले पनि मृत्युदण्ड लागू नै भएको छैन, त्यसकारण यो एन्सर त मिल्दै मिल्दैन। हेर्नुहोस्, जिम्मेवारीपन, उत्तरदायित्व, पारदर्शिता, जनमुखी तथा जनसहभागिता सुशासनका महत्त्वपूर्ण आधारस्तम्भ हुन्। यो मिल्छ। हेर्नुहोस् है, हरेक वर्ष डिसेम्बर 15मा मानव अधिकार दिवस मनाइन्छ। यो गलत छ। हरेक वर्ष डिसेम्बर 10मा मानव अधिकार दिवस मनाइन्छ। यो ठिक छ, यो गलत छ। नेपालको संविधानले नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रिय भाषा मानिएको छ। भनेपछि यसको सही एन्सर के के मिल्छ? यो बी, जिम्मेवारीपन, उत्तरदायित्व, पारदर्शिता, जनमुखी तथा जनसहभागिता सुशासनका महत्त्वपूर्ण आधार स्तम्भ हुन्। यो मिल्छ। अनि नेपालको संविधानले नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषा मानेको छ। यो पनि मिल्छ। यसको सही एन्सर हुन्छ बी र डी। नेपालको संविधानको धारा र धारामा क्रमशः प्रतिनिधि सभा र राष्ट्रिय सभाको गठन सम्बन्धी व्यवस्था गरिएको छ। धारा 86 र धारा 84, धारा 84 र धारा 86, धारा 83 र धारा 85, धारा 85 र धारा 83। यसको सही एन्सर कति होला? यसको सही एन्सर हो धारा 84 र धारा 86मा चाहिँ नेपालको संविधान धारा 84मा र धारा 86मा क्रमशः प्रतिनिधि सभा र राष्ट्रिय सभाको गठन सम्बन्धी व्यवस्था गरेको छ। नेपालमा विद्युतीय सरकार ई गभर्नेन्सको अवधारणा कुन योजनाबाट लागू भएको छ? नवौँ योजना, दशौँ योजना, 11औँ योजना र 12औँ योजना। यसको सही एन्सर हो 11औँ योजना। विश्वमा नागरिक बडापत्र सिटिजन्स चार्टरको अवधारणा कुन देशबाट आएको हो? संयुक्त राज्य अमेरिका सन् 1992, संयुक्त राज्य अमेरिका सन् संयुक्त राज्य सन् 1992, दुइटै एउटै भएछ त। संयुक्त अधिराज्य सन् 1992, संयुक्त अधिराज्य, यो त एउटै एन्सर भएछ त। यसको सही एन्सर हो संयुक्त अधिराज्य सन् 1992। यसमा अप्सनहरू मिस्टेक छ है। वातावरण क्षेत्रमा सम्बन्धित पुरस्कार बारे तलको भनाइ कुन असत्य छ? ग्लोबल 500 पुरस्कारको स्थापना युएनडिपीले सन् 1987मा गरेको हो। यो एकदम ठिक छ। हेर्नुहोस्, ब्लू प्लानेट प्राइज वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार हो। यसको स्थापना जापानले गरेको हो। यो पनि ठिक छ। गोल्डमन इन्भाइरोमेन्ट प्राइजको स्थापना सन् 1989मा भएको हो। यस पुरस्कारलाई वातावरण क्षेत्रको नोबेल पुरस्कार पनि भनिन्छ। यो पनि ठिक छ। ग्लोबल 500 पुरस्कार पाउने पहिलो व्यक्ति नेपाली डाक्टर श्री कृष्ण कुमार पाण्डे हुन्। यो पनि ठिक छ। उनले सन् 1989मा यो पुरस्कार पाएका थिए। यो चाहिँ गलत छ है। उसले सन् 1988मा यो पुरस्कार पाएका थिए। स्थापना भएको एक वर्षपछि उसले नेपालका व्यक्ति डाक्टर कृष्ण कुमार पाण्डेले ग्लोबल 500 पुरस्कार पाएका थिए। Option D. युएनओमा कहिलेबाट उपमहासचिवको व्यवस्था गरिएको छ? जनवरी 1 1998, 6 जनवरी 1998, 12 जनवरी 1998, 18 जनवरी 1998। यसको सही एन्सर रहेको छ 12 जनवरी 1998। युएनएले मनाएका विभिन्न अन्तर्राष्ट्रिय वर्षहरूको आधारमा तलको कुन जोडा सही छैन? नारी वर्ष 1975 एडी, यो ठिक छ। मानव अधिकार वर्ष 1969 एडी, यो गलत छ, किनभने युएनएले मानव अधिकार वर्ष सन् 1968मा मनाएको हो। युवा वर्ष 1985 एडी, यो पनि ठिक छ। पर्यटन वर्ष 1967 एडी, यो पनि ठिक छ। भनेपछि अप्सन बीमा रहेको मानव अधिकार वर्ष युएनएले सन् 1968मा मनाएको, त्यसकारण अप्सन बी गलत छ। नेपाली भाषालाई मान्यता दिने सार्क सदस्य राष्ट्रहरूमध्ये तलका कुन होइन? भारतले नेपाली भाषालाई सार्क सदस्यको राष्ट्रमा मान्यता दिएको छ, बङ्गलादेशले पनि दिएको छ, श्रीलङ्काले पनि दिएको छ, तर पाकिस्तानले नेपाली भाषालाई सार्क सदस्य राष्ट्रको भाषाको रूपमा मान्यता दिएको छैन। पाकिस्तान यसको सही एन्सर हो। महमा सबैभन्दा बढी पाइने तत्त्व कुन हो? Glucose, sucrose, fructose, maltose. Glucose, sucrose, fructose, maltose. यसको सही एन्सर हो फ्रुक्टोज। फ्रुक्टोज महमा सबैभन्दा बढी पाइने तत्त्वहरू हुन्। निम्नलिखित कथनहरूको बारेमा विचार गर्नुहोस्। प्रिन्टिङ प्रेसका आविष्कार गुटेनबर्ग जर्मनीका नागरिक हुन्, यो एकदम ठिक छ। बिजुली बल्बसँग सम्बन्धित वैज्ञानिक माइकल फराडे हुन्। यो माइकल फराडेले बिजुली बनाएको हो त? बिजुली बल्ब चाहिँ कसले गरे हो त? माइकल फराडेले गरेका हुन् हो त। राडार आविष्कार गर्ने वैज्ञानिक सर रबर्ट वाटसनको जन्म बेलायतमा भएको हो। सरी, कुन कुन तपाईँको मिस्टेक छ? प्रिन्टिङ प्रेसका आविष्कार गुटेनबर्गले जर्मनीका नागरिक हुन्, यो ठिक छ। बिजुली बल्बकोसँग सम्बन्धित वैज्ञानिक माइकल फराडे, माइकल फराडेले बिजुली बनाएका हुन्। बिजुलीको बल्बसँग बल्ब बनाएको फेरि थोमस एल्भा एडिसनले हो। बिजुलीको बल्ब बिजुली बनाएको माइकल फराडेले हो, बल्ब बनाएको थोमस एल्भा एडिसनले हो। बिजुलीको बल्बसँग सम्बन्धित वैज्ञानिक माइकल फराडे त बिजुली माइकल फराडेले बनाएको थाहा छ मलाई, बल्ब बनाएको थोमस एल्भा एडिसनले हो। राडारको आविष्कार गर्ने वैज्ञानिक सर रोबर्ट वाटसन नै हुन्। उसको जन्म बेलायतमा भएको, बेलायतमा होइन, उसको जन्म चाहिँ स्कटल्यान्डमा भएको हो। भनेपछि यसको रङ एन्सर चाहिँ 2 र 3 होला है त, 2 र 3। बिजुली बल्बको सम्बन्धित वैज्ञानिक थोमस अल्भा एडिसन हुन् भने उसले 10,000 चोटि बिजुली बल्ब बनाउने कोसिस गरेर बलाउने सफल भएका हुन्। र राडारको आविष्कार, राडार भनेको के हो भने तपाईँको गति नाप्ने यन्त्र के, जस्तै हाम्रो बाइकमा हुन्छ नि कति स्पिडमा गयो भनेर ट्राफिकले चेक गर्छ नि राडार गन, त्यो स्पिड नाप्ने हो कि उसले बाइकको के अरे गति नाप्ने उसले चाहिँ। 2 र 3 सही एन्सर हो। उनी रबर्ट वाटसन स्कटल्यान्डका नागरिक हुन्। बोयोन्सी थ्योरी प्रतिपादन कसले गरेका हुन्? Archimedes, Madame Curie, John Dalton, Charles Darwin. सुरुमा तपाईँहरूलाई म बुझाउन चाहन्छु यो बोयोन्सी थ्योरी भनेको के हो। बोयोन्सी थ्योरी भनेको जस्तै हामीले पौडी खेल्छौँ नि, पौडी खेल्दा होइन, हामी पौडी खेल्दाखेरि हामी जब पानीभित्र जान्छौँ नि, पानीभित्र गइसकेपछि हामीलाई अलिकति हलुङ्गो भएको हामीलाई के हुन्छ, अनुभव हुन्छ। किनभने तलबाट पानीको फोर्सले, पानीको तपाईँको घनत्वले हामीलाई हाम्रो वेटलाई कम गरिदिन्छ क्या। पानीले हामीले कति चापले माथि धकेलिरहेको छ त्यो नै के हो, बोयोन्सी थ्योरी हो। यसको सिद्धान्त प्रतिपादन गरेका हुन् आर्किमिडिजले। आइरनको कमीले लाग्ने रोग कुन हो? गलगाड, हाड खिने, रक्तअल्पता, रिकेट्स। आइरनको कमीले लाग्ने रोग कुन होला? गलगाड, हाड खिने, रक्तअल्पता, रिकेट्स। यसको सही एन्सर हो आइरनको कमीले तपाईँको रक्त अल्पता हुन्छ है। जस्तै गर्भवती महिलाहरूलाई आइरन चक्की दिनुको अर्थ के हो भने रक्तस्राव नहोस् भन्नको लागि हो। भनेपछि रक्त अल्पता यसको सही एन्सर हो। रेडियो तरङ्गद्वारा अगाडि आउने वायुको दिशा र दूरी ज्ञात गर्ने यन्त्रलाई के भनिन्छ? एरोमिटर, राडर, हाइड्रोमिटर, एनिमोमिटर। ल हेर्नुहोस्, रेडियो तरङ्गद्वारा अगाडि आउने वायुको दिशा र दूरी ज्ञात गर्ने यन्त्रलाई के भनिन्छ? यसलाई भनिन्छ राडर है। पुलिसले लिएर बस्छ नि ट्राफिकमा, टक्क यसो तपाईँको गन तानेर बस्छ राडर गनलाई, अनि स्पिडमा बाइक आउँछ अनि उसको स्पिड पत्ता लगाउँछ नि त। भनेपछि उसको रेडियो तरङ्गले तिनीहरूको स्पिड पत्ता लगाउने हो कि राडरले चाहिँ। तलका मध्ये कार्यालयको आधारभूत कार्य कुन हो? सूचना प्राप्ति सङ्कलन गर्नु, सूचनाको अभिलेख राख्नु, सूचना विश्लेषण गर्नु, माथिका सबै। कार्यालयले सूचना प्राप्त र सङ्कलन पनि गर्छ, सूचनाहरूको अभिलेखन पनि गर्छ र सूचनाको विश्लेषण पनि गर्छ। भनेपछि यसको सही एन्सर हो माथिका सबै। व्यवस्थापन सूचना प्रणालीका चार आधारभूत तत्त्वहरू भन्दा पृथक तत्त्व दिएमध्ये कुन चाहिँ हो? निर्गत र आगत, साङ्गठनिक विस्तार, पर्यावरण र पृष्ठपोषण, प्रशोधन। निर्गत र आयात, पर्यावरण र पृष्ठपोषण र प्रशोधन तपाईँहरूको आधारभूत तत्त्वमा पर्छ, तर साङ्गठिक विस्तार पर्दैन। साङ्गठिक विस्तार यसको सही एन्सर हो। जरुरी अङ्कित गरेको पत्र आफैले फर्छौट गर्ने भएमा कति दिनभित्र फर्छौट गर्नुपर्छ? 3 दिन, 5 दिन, 6 दिन, 7 दिन। जस्तै कुनै लेटर हामीले एकदम एकदम छिटो बनाउनु छ, पठाउनु छ, जरुरी छ भने हामीले कुनै एउटा कार्यालयले अर्को कार्यालयलाई लेटर एकदम, जस्तै मैले कुनै चिठी काठमाडौँको कार्यालयमा पठाउनु छ भने यदि त्यसमा मैले जरुरी अङ्कित गरिदिएँ भने त्यो चिठी मिनिमम पनि कम्तीमा पनि 5 दिनभित्र पुग्नुपर्छ। हेर्नुहोस्, धेरैमा 5 दिनभित्र पुग्नुपर्छ, 6 दिनभित्र पुग्नुपर्छ है। 6 दिन होइन, यसको एन्सर 5 दिन हो, मिस्टेक भएछ यहाँ, 5 दिन तपाईँहरूको सही एन्सर हो। व्यक्तिहरूले आफूले लिएको कार्यालयको आधारमा लगानी गर्ने अधिकारको प्रकार कुन हो? अधिकार स्वीकृतिको सिद्धान्त, औपचारिक अधिकारको सिद्धान्त, योग्यताको सिद्धान्त, सङ्गठनको सिद्धान्त। यसको एन्सर के होला? यसको एन्सर रहेको छ योग्यताको सिद्धान्त। देखाइमध्ये कुन भनाइ बेठिक छ? सार्वजनिक ओडापत्रले सेवा प्रवाहलाई सरल र शीघ्र बनाउन सहयोग पुर्याउँदछ। सार्वजनिक ओडापत्रले सेवाग्राहीको सन्तुष्टिको मापन गर्ने आधार बन्न सकेको पाइँदैन। सार्वजनिक ओडापत्रले सेवाप्रति जनविश्वास कायम गर्न मद्दत पुर्याएको छ। सार्वजनिक ओडापत्रले सुशासन प्रबन्धन एवं विधिको शासन कायम गर्न सहयोग पुर्याएको छ। यसको एन्सर के होला? यसको एन्सर रहेको छ तपाईँहरूको सार्वजनिक ओडापत्र सेवाग्राहीको सन्तुष्टि मापन गर्ने अधिक आधार बन्न सकेको पाइँदैन। पी र क्यूले कुनै काम क्रमशः 15 र 20 दिनमा गर्न सक्छन्। यदि दुवै मिली केही काम गरेको काम केही दिन काम गरेपछि पी र काम गरेपछि पीले काम छोड्यो र क्यूले बाँकी काम 6 दिनमा पुरा गर्यो भने दुवै मिली कति दिनमा काम गर्छन्? यसको एन्सर के होला? यसको एन्सर रहेको छ तपाईँहरूको 6 दिन। म यो भिडियोको अन्तिममा मैले गरेको सोलुसन राखिदिन्छु है तपाईँहरूलाई भिडियोको अन्तिममा चाहिँ। तलको मध्ये कुन सङ्ख्यामा त्यसैको 20% जोड्दा 30 हुन्छ? 240, 250, 260, 280। भनेपछि तपाईँहरू के होला? कुनै एक्स प्लस एक्सको 20% इक्वल टु 30 त्यो गर्नु पर्यो है। एक्स प्लस एक्स प्लस एक्सको 20% इक्वल टु 30 भनेपछि कति हुन्छ होला? 260, 280, 240। भनेपछि यसको एन्सर तपाईँको 250 हुन्छ होला, राइट। एक्स प्लस एक्सको 20% इक्वल टु 30 हुन्छ है। यसरी गर्नु पर्यो हामीले चाहिँ। एउटा स्कुलमा गणित, भौतिक विज्ञान, जीव विज्ञानहरूको सिटको अनुपात 5:7:8 छ। यदि ती सिटहरूको सङ्ख्या क्रमशः 40% 40%, 50% र 75% बढाउँदा ती सङ्ख्याको अनुपात कति हुन्छ होला? 2:3:4, 6:7:8, 6:8:9, 7:9:11। यसको चाहिँ कति हुन्छ होला? म भिडियोको अन्तिममा यसको सोलुसन राखिदिनेछु। यसको सही एन्सर हुन्छ 2:3:4। वार्षिक 1.5 लाखसम्म आम्दानीमा कर छुट छ। यदि एक कर्मचारीको मासिक आय 16,000 भए 12% प्रति वर्षको दरले कति रकम, 12% प्रति वर्षको दरले कति रकम तिर्नु पर्ला? यसमा तपाईँले के गर्नु पर्यो भने सुरुमा चाहिँ यो 16,000 इन्टु 12 गर्नु पर्यो हैन। 16,000 इन्टु 12 गर्दा कति आउँछ तपाईँहरूको? 1,96,000 तपाईँको आउँछ होला। इन्टु तपाईँको 12, ए सरी 1,44,000 तपाईँको आयो। 16,000 इन्टु 12, 16,000 इन्टु 12 कति आउँछ? 1,92,000 आउँछ। यो 1,92,000 उसले एक वर्षको कमायो। यसबाट 1,50,000सम्मको मासिक छुट छ भनेपछि यसलाई माइनस गर्नु पर्यो 1,50,000। 1,92,000 माइनस 1,50,000 कति आउँछ? आउँछ 42,000। 42,000को चाहिँ हामीले 12% ट्याक्स दिनुपर्ने हुन्छ है त। इन्टु 12% कति आउँछ? यसको सही एन्सर आउँछ हाम्रो 5,040। आर्थिक वर्ष 2081 80-81सम्म लेखा परीक्षण सम्पन्न गर्ने सार्वजनिक संस्था कतिवटा छन्? आर्थिक वर्ष 2080-81सम्मको लेखा परीक्षण सम्पन्न गर्ने सार्वजनिक संस्थाहरू कति रहेका छन्? यसको सही एन्सर हो 21वटा सार्वजनिक संस्थानहरूले आफ्नो लेखा परीक्षण सम्पन्न गरिसकेका छन्। नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडको गठन कहिले भयो? 2076 3 महिना 25 गते, 2075 3 महिना 25 गते, 2076 4 महिना 25 गते, 2076 5 महिना 25 गते। यसको सही एन्सर हो 2076 3 महिना 25 गते नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडको गठन भयो। सार्वजनिक संस्थानमा नेपाल सरकारको 90% वा सोभन्दा बढी सेयर स्वामित्व रहेको संस्थान कतिवटा रहेका छन्? 20%, 31%, 32%, सरी 20वटा, 31वटा, 32वटा, 28वटा। यसको एन्सर के होला? यसको एन्सर रहेको छ 32वटा। सार्वजनिक संस्था भनेको के हो? सार्वजनिक संस्थान भनेको सर्वसाधारणलाई सुलभ दरमा सरकारले उपलब्ध गराउने सेवा र सुविधा प्रदान गर्नका लागि स्थापना भएको, सरकारकै लगानीमा स्थापना भएको एउटा संस्थालाई सार्वजनिक संस्था भनिन्छ, जसमा निजी क्षेत्रको पनि सहभागिता हुन सक्छ। हेर्नुहोस् यसमा, र सरकारको चाहिँ 51% कम्तीमा सेयर हुनु पर्यो है। एउटा संस्था हुन्छ, त्यसमा जनताको आधारभूत आवश्यकताहरू नुन तेल चामललाई सरकारले सर्वसुलभ दरमा जनताले एफोर्ड गर्न सक्ने प्राइसमा चाहिँ सरकारले उपलब्ध गराउनुपर्छ, जसका लागि उसले निजी क्षेत्रसँग पनि मिल्न सक्छ। हेर्नुहोस् होइन, उसले आफैले पनि गर्न सक्छ र जसमा चाहिँ निजी क्षेत्रसँग मिल्छ भने उसले 51% चाहिँ सेयर चाहिँ नेपाल सरकारको हुन्छ कम्तीमा पनि है। कम्तीमा 51% सेयर चाहिँ नेपाल सरकारको हुन्छ। जनताको आधारभूत आवश्यकता पुरा गर्नका लागि सर्वसुलभ दरमा नेपाल सरकार लगानीमा स्थापना भएको संस्थालाई नै हामीले सार्वजनिक संस्थान भन्ने गरिन्छ। सुशासनको पृष्ठभूमिमा आएको आर्थिक सुरक्षा सम्बन्धी संरचनात्मक समायोजन कार्यक्रम स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम एसएपीको सञ्चालन गर्ने संस्था कुन हो? UNEP, UNO, World Bank, UNESCO. UNEP, UNO, World Bank, UNESCO. सुशासनको पृष्ठभूमिमा आएको आर्थिक सुरक्षा सम्बन्धी संरचनात्मक समायोजन कार्य गर्ने।
के होला? एउटा युनेप, अनि युएनओ, अनि वर्ल्ड ब्याङ्क, अनि सरी युनेस्को। यसको आन्सर के होला सही? ल भन्नुहोस्, UNEP, UNO, world bank, UNESCO. यसको सही एन्सर हो वर्ल्ड ब्याङ्क। कुल स्थिर पुँजी निर्माणमा सार्वजनिक संस्थानको योगदान आर्थिक वर्ष 80-81 मा कति प्रतिशत रहेको छ? 7%, 8%, 8.01%, 7.01%। यसको एन्सर हो 7.01% कुल स्थिर पुँजी निर्माणमा सार्वजनिक संस्थानको योगदान रहेको छ। 2049 सालमा निजीकरण गरिएको सार्वजनिक संस्थान तलका मध्ये कुन पर्दैन? भृकुटी कागज कारखाना, विराटनगर जुट मिल, हरसिद्धि इँटा टाइल कारखाना, बाँसो छाला उद्योग। यसको सही एन्सर हो विराटनगर जुट मिल। आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानमा सबैभन्दा बढी र सबैभन्दा कम कर्मचारी भएका क्षेत्रहरू क्रमशः कुन कुन हो? जनउपयोगी क्षेत्र र सामाजिक क्षेत्र, सेवा क्षेत्र र सामाजिक क्षेत्र, सामाजिक क्षेत्र र जनउपयोगी क्षेत्र, अनि जनउपयोगी क्षेत्र र औद्योगिक क्षेत्र। यसमा सबैभन्दा बढी सार्वजनिक संस्था भएको कम कर्मचारी भएको क्षेत्र चाहिँ तपाईँको जनउपयोगी क्षेत्र हो, सबभन्दा बढी चाहिँ कम भएको सामाजिक क्षेत्र हो। यसको सही एन्सर हो अप्सन ए। नेपाल वायु सेवा निगमको स्थापना कहिले भयो? 2015 असार 25, 2016 असार 27, 2015 असार 27, 2016 असार 25। यसको सही एन्सर हो 2015 असार 27। एकल मुद्रामा नेपाली मुद्रामा मात्र बजेट ल्याउन कहिलेबाट सुरु गरिएको थियो? आर्थिक वर्ष 2016-17, 2017-2018, 2015-2016, 2072-73। 2072-73 त हुँदैन तपाईँको, हेर्नुहोस् है, माथि कुन हुन्छ तपाईँको हेर्नुहोस्। आर्थिक वर्ष 2016 र 17। पहिला पहिला चाहिँ के हुन्थ्यो भने हाम्रो इन्डियन मुद्रा र नेपाली मुद्रा गरेर बजेट ल्याउने काम गरिन्थ्यो, तर 2016-17 पछि नेपाली मुद्रा मात्रै बजेट ल्याउन थालिएको हो। वित्तीय संस्थाले नगरी वाणिज्य ब्याङ्कले मात्र गर्ने कार्य कुन हो? सरी, अन्य वित्तीय संस्थाले नगरी वाणिज्य क्षेत्रले मात्र गर्ने कार्य देखाएको मध्ये कुन हो? हायर पर्चेस कर्जा, हाइपोथिसियन कर्जा, आवास कर्जा, उपभोग कर्जा। जस्तै हायर पर्चेस कर्जा भनेको के हो भने यदि हामीले गाडी मन पर्यो, त्यो गाडी मन परिसकेपछि यसमा हायर पर्चेस भनेको चाहिँ गाडी किन्दाखेरि जस्तै अब यहाँ चाहिँ हुलास छ अनि गोल्छा छ, विभिन्न प्रकारका हाम्रो हायर पर्चेस कम्पनी छ हाम्रो होइन। उनीहरूले के गर्छ भने जस्तै मलाई एउटा गाडी किन्न मन लाग्यो भने यदि मैले ब्याङ्कबाट गाडी मैले किन्न चाहन्छु भने विभिन्न प्रकारका डकुमेन्टहरू तपाईँको टाइम लाग्छ होइन, विभिन्न प्रकारको तपाईँको रेट कम भए पनि ब्याज कम भए तापनि हामीलाई झन्झटिलो प्रक्रिया छ कि कहिले के मिल्दैन भन्छ, कहिले ट्याक्स क्लियर ल्याइदियो भन्छ, कहिले के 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 भन्छ। त्यसको लागि चाहिँ छुट्टै एउटा हायर पर्चेस कम्पनी खुलिएको छ, त्यसमा हामीले अलिकति ब्याज बढिदिनु पर्यो र बढी ब्याज तिर्दा पनि हामीले सर्वसुलभ एकदम सजिलै हामीले चाहिँ लोन पाइन्छ र त्यसरी हायर पर्चेस कर्जा चाहिँ वाणिज्य ब्याङ्कले चाहिँ तपाईँको गरेको हुन्छ है। अब अर्को हाइपोथेसियन कर्जा, यो भनेको के हो भने यदि मलाई लोन चाहियो, मसँग फिक्स एसेट्सहरू छ, मसँग घर छ, गाडी छ भने त्यसबाट हामीले लोन पाइन्छ है। जस्तै हाइपोथेसियन मेन भनेको चाहिँ यदि मलाई केही रकम चाहियो, मसँग गाडी छ भने गाडी चाहिँ हामीले यो चाहिँ हामीले मोर्गेजमा राखेर गाडीलाई मोर्गेजमा राखिसकेपछि त्यसबाट हामीले लोन लिन्छ भने त्यसलाई हामीले भनिन्छ हाइपोथेसियन थेसिकन कर्जा। अब आवास कर्जा भनेको तपाईँले बुझ्नुहुन्छ, हेर्नुहोस् घर बनाउन हामीले निकाल्ने कर्जालाई आवास कर्जा भन्छ। अनि उपभोग कर्जा भनेपछि यो चाहिँ अन्य वित्तीय संस्थाले नगरी वाणिज्य ब्याङ्कले मात्रै के गर्छ, यो हाइपोथेसियन कर्जा चाहिँ उसले गर्छ। हेर्नुहोस्, हाम्रो क्वेसन सकिसकेको छ, हाम्रो क्वेसन सकिसकेको छ। हेर्नुहोस् तपाईँहरूले यो 50वटा क्वेसनमा तपाईँहरूले कतिवटा क्वेसन मिलाउनु भयो त नि? 50वटा क्वेसनमा तपाईँहरूले कतिवटा क्वेसन मिलाउनु भयो कृपया कमेन्ट गर्नुहोला। र नेक्स्ट भिडियोमा म अझै पनि छिट्टै तपाईँहरूलाई प्रि-क्वालिफाइङ एक्जामको सेट 3 लिएर आउनेछु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, साथै बेल आइकनलाई पनि तपाईँहरूले प्रेस गर्न नभुल्नुहोला।